आमेन। हाम्रो लडाइँ चाहिँ शरीर अनि मासुसँग होइन, तपाईँलाई रोक्ने मान्छे होइन है, तपाईँलाई बाधा दिने मान्छे होइन। सुपर नेचुरल प्रेयर मुभमेन्ट तपाईँलाई बाधा दिने मान्छे होइन, तपाईँलाई बाधा दिने नि यस संसारका कुराहरू होइनन्। हाम्रो युद्ध चाहिँ शरीर अनि मासुसँग छैन। तपाईँहरूले यदि आँखा उठाएर हेर्नुभयो भने नि आज तपाईँको विरुद्धमा उभिएका अन्धकारका शक्तिलाई तपाईँले देख्न सक्नुहुन्छ। सही, हरेकपल्ट परमेश्वरको छोराछोरी जब स्वर्गमा उचालिन्छ नि तब युद्ध हुन्छ। Every time a son of God appears in the heavenlies, there is a war. सही, अनि परमेश्वरले तपाईँ अनि मलाई युद्धको लागि तयार पार्दै हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ स्वर्गमा तपाईँ अनि म, हामी धेरैपल्ट वचन सुनिसकेका छौँ, हुर्किएका छोरा, हुर्किएका छोरा भन्ने कुराहरू। हुर्किएका छोरा खडा हुँदा चाहिँ के हुन्छ? What happens? नाम्चीमा रेमनेन्ट खडा हुँदै गर्दा के हुन्छ? सिक्किममा रेमनेन्ट खडा हुँदै गर्दा के हुन्छ? स्वर्गीय स्थानमा लडाइँ हुन्छ। अघि मैले एउटा अगमबानी कुरा बोल्दै थिएँ, जब त्यो माउन्टेनलाई, त्यो अल अक्सा मोस्कको त्यो ठाउँलाई इजरायललाई जब पनि संसारले मान्छेले छुने कोसिस गर्छ, ड्रागन अत्तालिन्छ। के हुन्छ? ड्रागन अत्तालिन्छ। त्यसरी नै परमेश्वरको राज्यको विरुद्धमा, परमेश्वरको राज्यमा जब तपाईँ खडा हुन थाल्नुहुन्छ, परमेश्वरको राज्यमा जब एउटा रेमनेन्ट खडा हुन्छ, तब स्वर्गीय स्थानमा चाहिँ लडाइँ हुन्छ। Every time you rise up, there is war. लडाइँ हुन्छ है। के हुन्छ? त्यसकारण तपाईँ सजिलोसँग यहाँ आउनु भएको छैन। आज तपाईँको लागि प्रार्थना गर्दै जाँदाखेरि मेरो प्रेयर टिम, हाम्रो इन्टरसेसन टिमका थुप्रोजनाको जीवनमा पनि लडाइँ भएको छ। तपाईँले यो मिटिङलाई अर्गनाइज गर्दै गर्दा शैतानले तपाईँलाई थुप्रोजनालाई, त्यो ड्रागनले तपाईँलाई बिरामी पनि बनाइदियो। तपाईँले धेरैजना बिरामी हुनुहुन्छ, तपाईँले धेरैजना सिकिस्त बनाइदियो। मिसअन्डरस्ट्यान्डिङका कुराहरू शैतानले थुप्रो प्रकारले युद्ध लिएर आउँछ। प्रकाशित वाक्य तपाईँले पढ्नुभयो भने नि, प्रकाशित वाक्य 13:5-7 तपाईँले पढ्नुभयो भने एउटा अगमबानीय यो दिनको नक्सालाई तपाईँले देख्न सक्नुहुन्छ। प्रकाशित वाक्य 13:5 अनि 7, त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटा हुर्किएको छोरो जन्माए। कतिवटा शब्द मेरै हाल्दैछु, एउटा छोरो जन्माई मात्रै छ, तर मैले चाहिँ शब्द हालेको हुर्किएको छोरो जन्माए। म्यान चाइल्ड भनेको छ अङ्ग्रेजीमा चाहिँ, अङ्ग्रेजीमा चाहिँ म्यान चाइल्ड भनेको छ, तर नेपालीमा चाहिँ छोरो मात्रै छ। त्यसले गर्दा अलिकति मैले शब्द हालेको छु, तपाईँले त्यहाँ अलिक करेक्सन गर्न सक्नुहुन्छ। एउटा हुर्किएको छोरो जन्माई, त्यसको बालक हुर्किएको छोरो जन्मिने बित्तिकै कहाँ पुग्यो अरे? त्यसको बालक परमेश्वर कहाँ उठाइएर उहाँको सिंहासनमा लगियो। छोरा चाहिँ कहाँ देखा परेछ? हजुर, कहाँ देखा परेछ? हजुर, कसको सिंहासन? परमेश्वरको सिंहासन अगाडि हुर्किएका छोरा देखा पर्छ। हरेक रेमनेन्ट चाहिँ परमेश्वरको अगाडि देखा पर्ने ऋतुभित्र हामी पस्दैछौँ। हरेक रेमनेन्टलाई परमेश्वरले उहाँको सिंहासनको अगाडि उभिने यो समय अनि ऋतु अनि बुलाहट दिँदै हुनुहुन्छ। हरेक रेमनेन्टलाई परमेश्वरको सिंहासनको अगाडि आउने न्यौता छ। This is an open invitation. हेर्नुहोस् है, रेमनेन्ट कसरी चिनिन्छ भन्दाखेरि नि, यस संसारमा तुरुक र मुरुक गरेर, चडक र झडक गरेर, के के देखाएर रेमनेन्ट चिनिँदैन। रेमनेन्ट चाहिँ हरेक दिन परमेश्वरको सिंहासन अगाडि खडा हुने व्यक्ति हो। रेमनेन्ट चाहिँ हरेक दिन परमेश्वरको सिंहासन अगाडि देखा पर्ने व्यक्ति हो। एक दिन एउटा यस्तै व्यक्ति थियो, जुन व्यक्तिले राजाको अगाडि उभिएर भने, त्यो परमेश्वर जुन परमेश्वरको म सेवा गर्छु अनि जुन परमेश्वरको अगाडि म दिनरात खडा हुन्छु, उनै परमेश्वरको नाउँमा म घोषणा गर्छु, मैले नभनिन्जेल अब यो देशमा फेरि पानी पर्ने छैन। रेमनेन्ट खडा हुने समय आएको छ। रेमनेन्ट उभिने समय आएको छ। हालेलुया, हालेलुया। रेमनेन्ट कुनै पास्टरले अभिषेक गरेर बनिँदैन। रेमनेन्ट रोहित थापाले हात राखेर बनिँदैन। रेमनेन्ट कुनै अगमवक्ताले हात राखेर बनिँदैन।
रेमनेन्ट त्यो व्यक्ति हो जुन व्यक्तिलाई चाहिँ परमेश्वरको सिंहासन अगाडि उभिने ठाउँ परमेश्वरले दिन थाल्नुहुन्छ। हालेलुया। यो 3 दिनभित्रमा समय बित्दै जाँदाखेरि are you ready? के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ भन्नुहुन्छ I want to stand, म उभिन्छु प्रभु। अनि जसै त्यो रेमनेन्ट उभियो, हेर्नुहोस् है, रेमनेन्ट उभियो अनि स्वर्गमा लडाइँ भयो। There's war in the heavenlies. त्यसले गर्दा तपाईँलाई साह्रो परेको सुपर नेचुरल प्रेयर मुभमेन्ट, त्यसले गर्दा तपाईँलाई साह्रो परेको वर्सिप टिम, त्यसले गर्दा तपाईँलाई साह्रो पर्यो आजको दिनमा जतिजना तपाईँहरू उपवास प्रार्थना बस्दै हुनुहुन्छ। युद्ध किन तपाईँको इन्टेन्स भएर गएको? लडाइँ किन चर्किएर गएको? तपाईँको नजिकको आफ्नै मान्छेहरू किन टाढिएर जाँदैछ? तपाईँलाई माया गर्ने मान्छेहरू किन तपाईँको विरुद्ध खडा हुँदैछ? दिनरात एउटै चर्चमा गएर एउटै प्लेटमा खाना खाएको किन तपाईँहरू अलग अलग बाटोहरू यो दिनमा हिँड्न बाध्य हुँदै हुनुहुन्छ? एउटै सङ्गतिमा गएर, एउटै कन्फरेन्समा गएर, एउटै कन्फरेन्सको आराधनामा बसेर, एउटै अभिषेकलाई, एउटै आशिषलाई लिएर आएको व्यक्ति, तर आज तपाईँ त्यो ठाउँमा उभिँदै गर्दा किन एक्लो भेटाउँदै हुनुहुन्छ? जब पनि तपाईँ स्वर्गीय स्थानमा उभिनुहुन्छ नि, लडाइँ हुन्छ। There is war. सजिलो छैन, सजिलो छैन। अनि तपाईँको विरुद्धमा यो ड्रागन चाहिँ त्यसको भयभरको शक्ति लिकन तपाईँको विरुद्धमा खडा हुन्छ, तपाईँको विरुद्धमा खडा हुन्छ, तपाईँलाई तर्साउँछ। त्यसको आवाज ठुलो छ, गर्जन्छ सिंह जस्तो, दाहिने देब्रे तपाईँलाई चारैपट्टिबाट हिर्काउँछ। तपाईँहरू कतिजना छोरा हुँदै हुनुहुन्छ? How many of you? कतिजना हुर्किँदै हुनुहुन्छ? कतिजना? हजुर, थुप्रोले मलाई यसरी फोन गर्छ, पास्टर बाउ साह्रो पर्यो, प्रार्थना गरिदिनुहोस् न, अहिलेको अहिले मलाई निकालिदिनुहोस् न यो सङ्कष्टबाट। प्रार्थना गरेर तपाईँले फु गर्ने बित्तिकै हजुर चट्टै होस् न मलाई। म तपाईँलाई आज भन्न चाहन्छु, युद्ध छ तपाईँको जीवनमा। There is battle. अनि यो युद्धलाई तपाईँले जित्नुपर्छ। यो युद्धलाई जित्ने तपाईँ आफै हुनुहुन्छ। यो युद्धलाई नि तपाईँको लागि कसैले जित्नु सक्दैन। Nobody can win your battle. अरूले प्रार्थना गरिदिनु सक्ला, सुपर नेचुरल प्रेयर मुभमेन्टले आफ्नो युद्ध आफै जित्नु सिक्नुपर्छ। तपाईँको लागि नि मैले युद्ध लडेर हुँदैन। म त तल चेन्नईमा छु, मेरो आफ्नै युद्ध छ, थुप्रो छ मेरो आफ्नै युद्ध, तपाईँको आफ्नै युद्ध छ। But we are all fighting. हामी एक एकजना we are appearing before Zion. सियोनको अगाडि हामी एक एकजना खडा हुँदैछौँ, हामी देखा पर्दैछौँ परमेश्वरको सिंहासनको अगाडि। हालेलुया, हालेलुया, हालेलुया। कुखुराको चल्ला जब अन्डाबाट निस्किन्छ, कुखुराको माउले सानो ठ्याक्कै सानो प्रकारले क्र्याक मात्रै बनाइदिन्छ। त्यसपछि युद्ध लड्नु पर्ने चाहिँ त्यो चल्लाको काम हुन्छ, चल्लाको काम हुन्छ। तपाईँहरू कतिजनाले घरमा कुखुरा ओथ्रा दिनुभएको छ? ओथ्रा दिएर कुखुरा कसको चल्ला निस्किएको छ? तपाईँ त्यो कुखुराले ओथ्रा दिएको चल्लालाई यसो हात हाल्नु जानुहोस् त, माउले के गर्छ? हजुर ठुङ्छ। हो पास्टर बाबु, तपाईँहरू पनि विश्वासी त्यो अन्डाबाट निस्किँदै जाँदा हात हाल्नु नजानुहोस्, ठुङ्छ परमेश्वरले। परमेश्वरले ठुङ्नुहुन्छ। परमेश्वरले भन्नुहुन्छ युद्ध हो यसको। धेरैपल्ट हामीलाई माया लागेर आउँछ, हामी परमेश्वरको दासहरू हौँ, सेवकहरू हौँ, माया लागेर आउँछ। We want you to come out, निस्कोस् न भन्ने जस्तो लाग्छ, हात पनि बढाउनु मनपर्छ। के गर्नु परमेश्वर भन्छ, हात बढा त ठुङ्छु, म ठुङ्छु। हेर्नुहोस् है, अनि हामी हेरिबस्छौँ त्यो बच्चा बिचरा सकि नसकी सकि नसकी सकि, आमाले पनि यसो हेरिबस्छ, आमाले पनि हेरिबस्छ, केही पनि गर्दैन।
धेरैपल्ट तपाईँ मेरो जीवनमा प्रार्थना गर्दै गर्दा त्यस्तै हुन्छ। क्या हो प्रभु, आउँदैन त उत्तर, लडाइँ भएको साह्रो भयो त प्रभु, खै हौ रिप्लाई छैन त, एक्लै लड्दा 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 भइसक्यो। दाहिनेबाट आउँछ कि भन्छु, देब्रेबाट आउँछ कि भन्छु, आउँदै आउँदैन। यताबाट केही बनिएको जस्तो हुन्छ, उता पराक्कै जान्छ, उताबाट केही बनिएको जस्तो हुन्छ, यता पराक्कै जान्छ। प्रभु लडाइँ गर्दा गर्दा म थाकिसकेँ, I can't. धेरैपल्ट हाम्रो जीवनमा यो दिनहरूमा हामी त्यसरी गइराखेका छौँ। कतिजना थाक्नु भएको छ भन्नुहोस् त? कतिजना लडाइँ गर्दै हुनुहुन्छ यो दिनहरूमा? हात उचाल्नुहोस् न। सायद फिनान्सेसमा तपाईँ लडाइँ गर्दै हुनुहुन्छ होला, हेल्थसँग तपाईँ लडाइँ गर्दै हुनुहुन्छ होला, तपाईँको सोसियल परिस्थितिहरूसँग लडाइँ गर्दै हुनुहुन्छ होला, रिलेसनसिपमा तपाईँ लडाइँ गर्दै हुनुहुन्छ होला, लोग्ने स्वास्नी लडाइँ गर्दै हुनुहुन्छ होला, तपाईँ छोराछोरीसँग तपाईँको लडाइँ होला, मण्डलीभित्र तपाईँको लडाइँ होला, सङ्घ संस्थाहरूतिर तपाईँको लडाइँ होला। आज म तपाईँलाई आज बेलुका एउटा कुरा भन्न चाहन्छु, त्यो खोस्टालाई हिर्काउन नछोड्नुहोस्, नछोड्नुहोस्। आमाले त्यही भन्छ, यसले लडाइँ गरेर यो खोस्टाबाट बाहिर निस्किनु सक्यो भने यसले संसारमाथि यो विजयी हुन्छ। आमाले खोस्टा कोट्याइदिएर निकालेको बच्चा होइन, र यसले युद्ध गरेर निस्क्यो भने यो के हुन्छ, संसारमाथि के हुन्छ, विजय हुन्छ। आमेन। तपाईँहरू कतिजना विजय बनिन चाहँदै हुनुहुन्छ? कतिजना विजय बनिन चाहँदै हुनुहुन्छ? हालेलुया। परमेश्वरले तपाईँलाई विजय बनाउन चाहँदै हुनुहुन्छ। तपाईँले नदेख्दा पनि परमेश्वरले तपाईँलाई प्रोटेक्ट गरिराख्नु भएको छ। परमेश्वर चाहिँ कुखुरी जस्तो तपाईँलाई हेरिराख्नु भएको छ, ए नछु, म छु यहाँ, म छु, म छु। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ असहाय हुनुहुन्न, तपाईँ दुर्बल हुनुहुन्न। परमेश्वरलाई थाहा छ तपाईँमा युद्ध गर्ने, लडाइँ गर्ने क्षमता छ। आमेन, आमेन। तपाईँलाई थाहा छ युद्धमा सबैभन्दा आँटी सेनाहरूलाई चाहिँ सेनापतिले जहिले पनि अगाडि पङ्क्तिमा खडा गरिदिन्छ। रेमनेन्ट चाहिँ सबैभन्दा अगाडि पङ्क्तिमा खडा हुने सेनाहरू। तपाईँहरू सबैजना अगाडि पङ्क्तिमा खडा हुने सेना हो। तपाईँलाई देखिकन नि आउने पुस्ताहरूले आँट बटुल्दै गरेको छ। तपाईँलाई देखिकन नाम्चीले आँट बटुल्दैछ, तपाईँलाई देखिकन सिक्किमले आँट बटुल्दैछ, तपाईँलाई देखिकन परमेश्वरका छोराछोरीले संसारभरि आँट बटुलिराखेको छ। तपाईँ आँटिलो हुँदै हुनुहुन्छ, नडराउनुहोस्, नडराउनुहोस्। म तपाईँलाई भन्छु, यो मिटिङ गर्नु पनि धेरै आँट बटुल्नु परेको थियो, धेरै आँट बटुल्नु पर्यो, साह्रो पर्यो, बन्द गरिदिउँ कि जस्तो भयो। तर तपाईँहरू आँटी बनिनु भयो, तपाईँहरू झुक्नु भएन, तपाईँहरू उभि नै रहनु भयो अनि परमेश्वरले विजय दिनुभयो। हालेलुया, हालेलुया, हालेलुया। दुईटा पशु खडा हुन्छ, अघि मैले भन्दै थिएँ। एउटा चाहिँ ड्रागन हो, अर्को चाहिँ हो थुमा। युद्ध चाहिँ ड्रागन र थुमाको बिचमा हुँदैछ। थुमाको पक्षमा कसले पैसा हाल्ने? हजुर, ड्रागन र थुमा लडाइँ भयो भने, ड्रागन र भेडाको पाठा लडाइँ भयो भने कसले भेडाको पाठामा पैसा हाल्छ? कोही मूर्ख छ यहाँ? कोही मूर्ख छ? भेडाको पाठालेमा पैसा कसले हाल्छ? कसले पो हाल्दैन। कसले हाल्छ? कहाँ हाल्छ? ड्रागनमा हाल्छ। ड्रागन भयङ्कर छ, ड्रागनकोमा प्रभाव छ, ड्रागनकोमा शक्ति छ, ड्रागनकोमा यस्तो ठुल्ठुलो अडिटोरियमहरू छ, ड्रागनकोमा सरकार छ, ड्रागनकोमा नि दामी दामी वर्सिप टिमहरू छ, ड्रागनकोमा भयङ्कर भयङ्कर अख्तियार अनि सामर्थ्यका कुरा छ, ड्रागनसँग रोकडा छ, ड्रागनसँग संस्थाहरू छ। एक फोनमै ड्रागनले सब गर्नु सक्छ। ड्रागन शक्तिशाली छ।
ड्रागन प्रभावशाली छ, ड्रागन बलियो छ, ड्रागन चतुर छ। अर्कोपट्टि थुमा छ, यति झुन्ड छ। थुमापट्टि कसले हाल्ने? थुमापट्टि कसले पैसा हाल्छ? कसले पनि हाल्दैन। नोबडी। मण्डली कहाँ झुक्किँदैछ आजको दिन? तपाईँ ड्रागनपट्टि लाग्दै हुनुहुन्छ कि थुमापट्टि लाग्दै हुनुहुन्छ? तर तपाईँलाई एउटा कुरा भनिदिउँ, युद्ध चाहिँ थुमाले जित्छ, युद्ध चाहिँ थुमाले जित्छ। हालेलुया, हालेलुया। हारेको हारेको जस्तो हुन्छ तर थुमाले जित्छ। आमेन, आमेन। इजरायल पनि त्यस्तै हुन्छ, हारेको हारेको जस्तो हुन्छ तर जित्छ। हालेलुया, हालेलुया। जब इजरायल स्वतन्त्र भयो अनि युद्ध भयो, सिरियाले इजरायलमाथि आक्रमण गर्न मानेन, तपाईँलाई थाहा छ? किनभने जसै सिरियाका ट्याङ्कहरू नि इजरायललाई आक्रमण गर्नको निम्ति आए, सिरियाले के देख्यो भने नि इजरायलको सिमानाभरि स्वर्गदूतहरू उभिएका थिए। तपाईँलाई थाहा छ कि छैन? अनि इजरायलको प्रधान स्वर्गदूत चाहिँ मिखाएल हो। मिखाएल, हेर्नुहोस् है, मिखाएल। अनि यहाँ चाहिँ के लेखेको छ भने नि प्रकाशित वाक्य 13:7, मिखाएल र तिनका दूतहरूले त्यस ड्रागनसँग युद्ध गरे। कसले युद्ध गरे हजुर? कसले? मिखाएल अनि त्यसका स्वर्गदूतहरू। यहाँ बडो अचम्मको रहस्य छ। यो स्वर्गदूतहरू चाहिँ नि हेर्नुहोस् है, परमेश्वरका सेनाहरूलाई भनिएको। यो स्वर्गदूतहरू चाहिँ नि तपाईँहरूलाई भनिएको। अब तपाईँ भन्दै हुनुहुन्छ, कसरी स्वर्गदूत लिएछ, कसरी हो यो त? अलिकति तल पढ्नुहोस्, अलिक तल पढ्नुभयो भने नि युद्ध चाहिँ कसले गरेको थियो रहेछ तपाईँले देख्नुहुन्छ। युद्ध हेर्नुहोस् है, 12 अध्यायको 11 पद, 12 अध्यायको 11 पदलाई तपाईँले पढ्नुभयो भने तिनीहरूले भन्नुहोस् त, थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन्, त्यसलाई जितेका छन्। कसले? तिनीहरूले भन्नुहोस् त, थुमाको रगत अनि गवाईको वचनको कारण त्यसलाई जितेका छन्। तिनीहरू को हुन्? म भन्नुहोस् न, स्वर्गदूत हो? स्वर्गदूतलाई यीशुको रगत चाहिन्छ? चाहिँदैन। स्वर्गदूतलाई जित्नु नि यीशुको रगत चाहिँदैन। मिखाल एकपल्ट मात्रै आएको थियो, फारसको राजकुमार भागेर टाप। हेर्नुहोस् है, दानियललाई भेट्नुको निम्ति जब गाब्रिएल आउँदै थियो, तपाईँलाई थाहा छैन नि दानियलको घटना, बाटो बन्द गरिदिइराखेको थियो, तर मिखाल आएको मात्रै थियो। स्वर्गदूतहरूलाई लडाइँ लड्नुको निम्ति यीशुको रगत चाहिँदैन, साक्षीको वचन पनि चाहिँदैन। कसलाई चाहिन्छ? हामीलाई, हामीलाई। थुमाले जित्छ, थुमाको रगतले जित्छ, थुमाको शक्तिले जित्छ। हेर्दाखेरि दुर्बल देखिएला, हेर्दाखेरि तपाईँले प्र्याक्टिस गर्ने, वर्सिप प्र्याक्टिस गर्ने ठाउँ पनि नपाउला, तपाईँको चर्च माया लाग्दो होला, सानो फाटेको टुटे फुटेको सामानहरूले तपाईँले वर्सिप गर्दै गरेको होला। परमेश्वरले मण्डलीलाई फेरि पनि पहिलो शताब्दीको ठाउँमा लिएर जाँदै हुनुहुन्छ। मण्डली फेरि विजयी हुन्छ, मण्डली फेरि शक्तिशाली हुन्छ, मण्डली फेरि परमेश्वरको महिमाले सजिएको हुन्छ, मण्डली विजयी हुन्छ थुमाको रगतको कारणले गर्दा। आमेन, आमेन। आज बेलुकी थुमाको लागि तपाईँ कतिजना खडा हुनुहुन्छ? कतिजना खडा हुनुहुने? थुमाको लागि कतिजना खडा हुनुहुने? कतिजना भन्नु थुमाले जित्छै जित्छ, थुमाले जित्छै जित्छ। आमेन। त्यो ड्रागन जस्तो सुकै किन नहोस्, त्यो ड्रागन जत्तिकै बलियो किन नहोस्, त्यसले सारा संसारलाई मुठीमा लिएको किन नहोस्, त्यसको प्रभावमा सारा संसार किन नहोस्, त्यसले बोल्नु किन नजानोस्, तर थुमाले जित्छ, थुमाले जित्छ।
संसारले तपाईँलाई हेर्दै गर्दा नि तपाईँले संसारले मूर्ख भन्छ, ए के भएको, ड्रागनमा गर्नु बेटिङ, ड्रागनमा गर्नु है बेटिङ, कहाँ गएको त्यो, कहाँ गएको त्यो, नजा त्यहाँ। सही, त्यहाँ हाम्रो त ठुलो छ, सानो चर्चमा के गएको त, हाम्रो त ठुलो चर्च छ, सानो चर्चमा नजा। हाम्रो चर्चमा त अब्बोइ फल्ना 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 मिनिस्टर, फल्ना फल्ना एमएलए हाम्रो चर्च मेम्बर हो त, क्या त्यस्तो चर्चमा गएको? थुमा माया लाग्दो देखिन्छ। आज तपाईँलाई केले प्रभाव पार्दैछ? ड्रागनले? ड्रागनले प्रभाव पार्दैछ कि थुमाले प्रभाव पार्दैछ? कसलाई थुमाले प्रभाव पार्दैछ? आफ्नो ठाउँमा खडा हुनुहोस् त, आफ्नो ठाउँमा खडा हुनुहोस्। थुमाले तपाईँलाई जित्दैछ भने, तपाईँलाई थुमाको प्रेमले जित्दैछ भने, if you want to stand for the Lamb, if you say that the Lamb will be victorious, if you say that the Lamb will overcome, they overcame him by the blood of the Lamb and the word of the testimony. The church wins because of the Lamb. The Lamb wins against the dragon. Amen. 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 Oh, hallelujah, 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 hallelujah. Worship team एकछिन आइदिनुहोस्। We'll just sing एउटा गीतलाई हामी कन्सिक्रेसनको रूपमा गाउँछौँ। हामी हाम्रो जीवनलाई फेरि समर्पण गर्छौँ यो साँझ। हामी हाम्रो जीवनलाई परमेश्वरका समर्पण गर्छौँ, किनभने थुमाले जित्दैछ, थुमाले जित्दैछ। आमेन। थुमासँग लाग्नेहरू धन्यको। हालेलुया। थुमा विजयी हुनुहुन्छ। आमेन। यीशुको आन्दोलन सुरु हुँदैछ। हालेलुया। कुनै नाम नहोला तपाईँकोमा, कुनै आइडेन्टिटी नहोला। You are faceless. तपाईँको अनुहार पनि नहोला, तपाईँ नेमलेस, तपाईँको नाम पनि नहोला, तपाईँको चिनारी पनि नहोला, तर तपाईँले जित्दै हुनुहुन्छ, तपाईँले जित्दै हुनुहुन्छ। जिता चाहिँ थुमा हुनुहुन्छ। आमेन। हालेलुया। थुमाको स्वभावले जित्दैछ। ओ यस, हालेलुया, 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 हालेलुया। प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ। ओ महिमा दिन्छौँ येशू, येशूलाई। ओ या रा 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 रा। ओ हालेलुया। हातहरू उचाल्दै थुमालाई महिमा दिनुहोस्।
छल शत्रु बढी आए पनि कसले तँलाई बचाउला त भनी। छल शत्रु बढी आए पनि
कसले तँलाई
बचाउला त भनी। छुटकाराको गीतले मलाई हेर्नुहुँदैछ जसरी, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसरी। छुटकाराको गीतले मलाई घेर्नुहुँदैछ जसरी, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसरी। तपाईँको मुहार हेरेर जिउँदैछु, विजय त भन्दा महान म बन्दैछु।
सिंहासन अगाडि उभिने हो। येशूको मुहारलाई हेर्नुहोस्।
तपाईँको मुहार हेरेर जिउँदैछु, विजय त भन्दा महान म बन्दैछु।
छाल चाहिँ शत्रु,
साझै शत्रु बढी आए पनि
ड्रागन आउँदैछ,
कसले तँलाई बचाउला त भनी।
थुमा हुनुहुन्छ।
साझै शत्रु बढी आए पनि कसले तँलाई छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। छुटकाराको गीतले मलाई घेर्नु हुँदैछ जसै, मुहारमा हाँसो हृदयमा आनन्द छायो यसै। तपाईँको मुहार हेरेर जिउँदैछु, विजयता भन्दा महान म बन्दैछु। तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु।
महिमाको ज्योति झर्दैछ,
त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा, सै सै,
आहा,
सै सै, सै सै, सै सै,
गाउनुहोस्।
सै सै,
ओ, हामी थुमाको पछ्याउँछ, थुमालाई पछ्याउने मान्छेहरू हौँ हामी।
सै सै,
बाइबलले भन्छ, थुमा जता जता जान्थ्यो तिनीहरू पनि त्यतै त्यतै लाग्थे। हामी थुमाको पछाडि हिँड्ने मान्छेहरू हौ।
सै सै,
ओ, ड्रागन जति नै ठुलो देखा परे तापनि, ड्रागनले तर्साए तापनि, ड्रागन हाम्रो विरुद्धमा खडा भए तापनि हामी डराउने छैनौँ।
सै सै, सै सै,
थुमाको रगतको कारणले गर्दा अब रेमनेन्ट विजयी हुन्छ। थुमाको रगतको कारणले गर्दा रेमनेन्ट शक्तिशाली हुन्छ।
सै सै, सै सै, सै सै,
महिमाको ज्योति झर्दैछ,
त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। आहा, सै सै, सै सै, सै सै।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। थुमाको लागि एकपल्ट ताली बजाइदिनुहोस् न हामी। ओ, applause for the Lamb. थुमालाई हामी धन्यको भनौँ न यस गरी। थुमाको राज्य आउँदैछ, ड्रागनको राज्य सकिँदैछ। ओ प्रभु, धन्यवाद तपाईँलाई, महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, आराधना तपाईँलाई। ओ थुमालाई आराधना, विजयी येशूलाई महिमा, महिमा। तपाईँ कता उभिँदै हुनुहुन्छ? लडाइँ छ। एकपल्ट येशूलाई तपाईँको लडाइँहरू जिम्मा दिनुहोस्। भन्नुहोस्, प्रभु, यो लडाइँमाथि म विजयी हुन्छु, यो लडाइँमाथि म विजयी हुन्छु, यो लडाइँमाथि म विजयी हुन्छु, यो लडाइँमाथि म शक्तिशाली हुन्छु। धन्यवाद तपाईँलाई, धन्यवाद। प्रभु।
आजको बेलुकी तपाईँले शक्तिशाली काम गर्नुभएको छ। भोलिको दिन अझै शक्तिशाली महिमामा हामी चढी जानेछौँ। अझै माथिका कुरालाई हामी हेर्नेछौँ। Thank you Lord. प्रभु धन्यवाद, धन्यवाद। सारा आदर तपाईँलाई, प्रशंसा तपाईँलाई, भक्ति तपाईँलाई, येशू प्रभुको नाउँमा आमेन, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। एउटा सूचना भनिहाल्नु पर्यो। हामीले एउटा सानो किताब लिएर आएका छौँ, स्वर्गदूतहरूसँग भन्ने पुस्तक। यो पुस्तकको बारेमा सानो कुरा भनिदिइहाल्नु पर्यो। यो पुस्तक हाम्रो जातिको लागि पनि थुप्रो ढोका खोलिने पुस्तक बनिँदैछ। यो पुस्तकको बारेमा तपाईँलाई केही भन्दै गर्दाखेरि म के जनाउन चाहन्छु भने, पोहोरको साल 2023 मैले यो पुस्तक पढ्दै थिएँ, अङ्ग्रेजी पुस्तक हो। अनि यो पुस्तक पढ्दै गर्दा परमेश्वरले यो पुस्तकलाई नेपालीमा उल्था गर्नु भनिकन भन्नुभयो। अनि मैले मेरो श्रीमतीलाई भने, लु नेपालीमा उल्था गरौँ न त। अनि मेरो श्रीमतीले माने अनि हामीले उल्था गऱ्यौँ। अनि हामीले यो किताबलाई तयार पार्यौँ। पछि गइकन यो किताबको पछि मलाई थाहा थिएन त्यति बेला उल्था गर्दै जाँदाखेरि, थाहा नभइकन के के गर्दा पनि थुप्रो कुरा हुँदो रहेछ। धेरैपल्ट हामीलाई सबै कुरा थाहा हुनुपर्छ अनि हामी केही पनि गरिपठाउँदैनौँ। तर थाहा नभई गर्नुहोस् है यीशुको लागि, के के गर्यो गर्यो थाहै छैन भन्नुहोस्, थुप्रो कुरा गरेको हुँदो रहेछ। अनि जब यो पुस्तक तयार भयो, मेरो भदै यहाँ जेसनले एउटा शक्तिशाली टेस्टिमोनी सेयर गर्यो। 1970को दशकमा परमेश्वरले अमेरिकाका एक झुन्ड युवाहरूलाई, त्यति बेला उनीहरूको मिनिस्ट्री पनि सानो सानो थियो, एक झुन्ड युवाहरूलाई चाहिँ अमेरिकाको लागि प्रार्थना गर्नु, किनभने परमेश्वरले अमेरिकामा शक्तिशाली पोर्टलहरू खोल्दै हुनुहुन्छ, हलचल ल्याउँदै हुनुहुन्छ भनिकन परमेश्वरले भन्नुभयो। उनीहरू धेरै दिन प्रार्थना गरे, तर त्यस्तो प्रभावशाली नतिजा देखेन। त्यसपछि उनीहरूले बिर्सियो त्यो समयलाई, ऋतुलाई बिर्स्यो। अनि हालको समयमा तीमध्ये एकजना व्यक्ति चाहिँ पौल किथ डेभिस। अनि पौल किथ डेभिसले एक दिन प्रार्थनामा बस्दै गर्दा यो कुरा सम्झना गरेछ। अनि उसले भने, यो पुस्तक, यो उहाँले प्रार्थना गर्दै गर्दा यो प्रभुलाई यो भने, प्रभु तपाईँले त्यति बेला 1970को दशकमा हामीलाई यो देशको लागि प्रार्थना गर्नु भन्नुभएको थियो, पोर्टल्सहरू खोलिन्छ भन्नुभएको थियो, तर त्यस्तो केही पनि भएन। अनि परमेश्वरले भन्नुभयो पौल किथ डेभिसलाई, जा आज एउटा लाइब्रेरीमा जा। अनि पौल किथ डेभिस लाइब्रेरीमा गए। अनि प्रभुले भन्नुभयो, यहाँ एउटा यो पुस्तक छ, पढ। अनि उसले त्यो पुस्तक खोले अनि पढे। अनि त्यो पुस्तक चाहिँ 1970को दशकमा परमेश्वरको एउटा शक्तिशाली एन्काउन्टर, स्वर्गसँग साँच्चीकै एन्काउन्टर है, त्यो दर्शन होइन, दर्शन होइन, झम्का भेट, साँच्चीकै स्वर्गबाट उसले मुठापत्रहरू पनि लिएर आएको छ, संसारबाट नक्सा, स्वर्गबाट नक्साहरू पनि लिएर आएको छ। तर त्यो नक्सा चाहिँ उसले थुप्रो पास्टरहरूलाई देखाए पनि, त्यो कागज नै स्वर्गबाट लिएर आएको कागज पनि देखाए, तर 15 दिन 2 हप्ता हुँदाखेरि चाहिँ त्यो कागज बिस्तारै खरानी भयो अनि खरानी उडेर गयो। तर त्यो कागजलाई देख्ने थुप्रो पास्टरहरू थिए, स्वर्गबाटै लिएर आएको कुरा गर्दैछु है म, दर्शन होइन। अनि झम्का भेट भएको स्वर्गदूतहरूसँग उसको घरमै भेटघाट भएको घटनाहरू त्यो पुस्तकमा लेखिएको रहेछ। अनि परमेश्वरले त्यो पुस्तक जब उसले पौल किथ डेभिसले पढिसक्यो, परमेश्वरले के भन्नुभयो भने, अब यो पुस्ताको लागि यो पोर्टल यस्तै घटनाहरू, यस्तै एक्सपिरियन्सेसहरू, यस्तै अनुभव खोलिँदैछ। अनि एउटा आशिषको कुरो हो हाम्रो नेपाली जातिमा पनि परमेश्वरले यो कुरा खोल्न लाग्नुभयो। त्यसले गर्दा यो किताबलाई नेपालीमा अनुवाद गर्न परमेश्वरले लाउनु भयो। परमेश्वर कति हाम्रो जातिलाई माया गर्ने परमेश्वर हुनुहुन्छ है हजुर। उहाँले त्यो किताब उल्था नगरेर अङ्ग्रेजीलाई मात्रै आशिष पाएको भए पनि हुन्थ्यो, तर परमेश्वरले नेपालीमा उल्था गर्न लाउनु भयो। हाम्रो परमेश्वर नेपाली बोल्ने परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। यो किताब पढ्नुहोस्, 500 रुपियाँ हो। 400 रुपियाँ चाहिँ हामी लान्छौँ सेवकाईको लागि, 100 रुपियाँ चाहिँ यो कन्फरेन्सलाई हामी त्यो किताबबाट दिन्छौँ। त 150वटा ल्याएको छौँ। आज छ कि छैन? छ आज? आज छैन, भोलि बिहान स्टलमा राखिन्छ। 150वटा मात्रै छ। हामीलाई थाहा छ भोलिको दिन थुप्रो यहाँ भिड लाग्नेवाला छ, किनभने आज आइतबारको दिन भएर कतिवटा लोकल चर्चकाहरू आउनु सकेनन्। भोलिको दिन नाम्चीका पनि सबैजना आउँदै हुनुहुन्छ, ठुलो जमात भिड जम्मा हुँदैछ। त्यसले गर्दा आफ्नो प्रतिलाई तपाईँले लिइराख्नुहोस्।